अब उनीहरूको कुरामा अब त्यो बत्ती भनेको अब यो बिजुली बत्ती भनेको त्यो केन्द्र लाइन आइसकेको छ त्यहाँ।
त्यो कस्तो कस्तो छ त्यहाँको, त्यो बताइदिनुहोस् न। त्यहाँ
केन्द्र लाइन आइसकेको छ। अब त्यहाँ चाहिँ अब रिचार्ज सिस्टम छ कि तपाईँको हाम्रो मोबाइल जस्तो। रिचार्ज अब त्यो दुईवटा छिमेकी हुँदा पनि रिचार्ज गरेन भने छिमेकीको बलेन, आफ्नो बल्यो। त्यसरी रिचार्ज सिस्टम छ क्या त्यो चाहिँ अब रिचार्ज गर्यो लाइन बल्यो, रिचार्ज गरेन लाइन बलेन, त्यस्तो सिस्टम छ।
लाइन बरु त्यो कस्तो कनेक्सन होला? एउटा करेन्टलाई पनि पैसाले कसरी नियन्त्रण गरेको होला?
अब त्यो तिनीहरूको सिस्टमै त्यस्तो। अहिले अब त्यो ब्याङ्क अब सबै सर्वसाधारणको हातमा अब तपाईँ पैसा बोकेरै हिँड्दैन,
डिजिटल भइसक्यो,
डिजिटल सबै क्युआरबाट मोबाइलबाट। अनि त्यहाँबाट ब्याङ्क छ, ब्याङ्क त्यहाँ चाङ्गामा ब्याङ्क छ। अब त्यो यस्तो अब तपाईँको एटिएम ठाउँ ठाउँमा एटिएम खोलिदिएको छ, गाउँमा पनि त्यसरी सुविधा दिएको छ उनीहरूले चाहिँ। अब तपाईँको यो बाटो भनेको लासासम्म चाहिँ फोर लाइनको बाटो तपाईँको फिलिली पिच हो तपाईँको, कालोपत्र भइसक्यो।
पुरै कालोपत्र भइसकेको छ।
तिन चार लासासम्म।
यहाँदेखि लासासम्म पुग्छ,
लासा त यहाँबाट सानो गाडीमा त बिहान गएर त्यहाँ बेलुकी फर्केर आउने रहेछ मान्छे लिएर, अपडाउन हुँदो रहेछ।
अपडाउन पनि हुने।
सिगाचे लासा अपडाउन हुँदो रहेछ त।
भनेपछि लगभग कति मिटरको, कति किलोमिटरको दूरीमा होला?
यहाँ सिगाचे चाहिँ 600 किलोमिटर भन्थ्यो,
600 किलोमिटर। भनेपछि सिगाचेबाट अझ लासा जानु पर्यो
लासा जानुपर्छ।
भने त्यत्तिको यहाँनिर अब विकास भइरहेको छ, कालोपत्र भइसकेको अवस्था।
कालोपत्र भइसक्यो, त्यो सिस्टमै अर्कै छ त्यहाँको। पहिला यो 10, 15, 15-20 वर्ष अगाडि चाहिँ त्यहीँको जनताहरू चाहिँ यता नेपालमा आउँथ्यो।
हाम्रो नेपालमा आउँथ्यो नि त, होइन र?
त्यो हाम्रो कोदो त्यो खाटी भन्छ नि त, खेगु खाटी भन्छ नि, त्यो दुई खेगु तिन एक खाटी कोदोमा दिनभरि दाउरा चिरिदिन्थे, दिनभरि त्यो गाह्रो लाउँथे। यो मेरो घर बनाउँदाखेरि नै उनीहरू यहाँ आएर दिनमा नेपाली 600मा काम गर्थे। अहिले त उल्टै हामी काम गर्न जानुपर्छ उता। उनीहरूको चाहिँ दिनको भनेको 500 हो अहिले। छोरा मान्छेहरू 500, छोरी मान्छे 350
उताको चाइनिज युआन 500ले भनेको यति बेला 20 हो भने
युएन हो। 20 होइन, अहिले त तपाईँको छ नै 22 छ अहिले।
22 पुगिरहेछ।
21 रुपियाँ 70 पैसा त अहिले सार्ता नै दिन्छ।
भनेपछि त 500 रुपियाँ उता अहिले दैनिक रूपमा उनीहरूले ज्याला पाइरहेको अवस्थामा हो भने त 10,000 रुपियाँ नेपाली दैनिक, 20को दरले पनि 10,000 भयो होइन र?
हजुर, 10,000 भयो, 10,000 भयो। अनि त्यहाँ प्रत्येक घरको एउटा सरकारी तलब नखाने मान्छे छैन त्यहाँ।
रोजगार दिइरहेछ
रोजगारी दिइरहेको छ। रोजगारी दुई तिनजना वृद्ध त्यो तपाईँको त्यो वृद्ध आश्रम छ त्यहाँ। अब त्यो वृद्ध आश्रममा नुहाइदिने, अब त्यो नुहाइदिने, खानेकुरा त्यहीँ पकाइदिन्छ, सुत्ने सबै त्यस्तो आफन्त त्यो आफन्त त्यो गार्जेन नभएको बुढाबुढी मान्छेहरू हुन्छ नि, छोराछोरीले नहेर्ने अनि छोराछोरी नभएकोहरू चाहिँ सबै कलेक्सन गरेर त्यसरी राखिरहेको छ उनीहरूले।
वृद्धाश्रम। सरकारले, राज्यले, डेन्दाङ पारिपट्टि
सरकारले यहीँ नै डेन्दाङमा हो, यहाँ माथि त होइन, यहीँ नै त्यसलाई हेरचाह गर्ने, खाना पकाइदिनेदेखि सबै। तपाईँहरू अब सरकारी स्कुलको कुरा गर्ने हो भने तपाईँको खानेदेखि कप ड्रेसदेखि कपी कलम के पनि किन्नु पर्दैन, सबै सरकारी हो, सरकारी हो।
सरकारले। यो शिक्षा क्षेत्रमा भयो। स्वास्थ्य क्षेत्रमा चाहिँ के छ त्यहाँ?
शिक्षा क्षेत्रमा, स्वास्थ्य क्षेत्रमा चाहिँ हाम्रो जस्तै स्वास्थ्य बिमा रहेछ, बिमा जस्तै। अनि उनीहरूले त्यो त्यसरी नै चलाइरहेको रहेछ। या अलिक ठुलो घातक रोग, ठुलो रोग लाग्यो भने यहाँबाट गएपछि सबै फ्री रहेछ नि, निःशुल्क।
निःशुल्क। मैले अघि जोड
आफूले जुन चाहिँ अब स्वास्थ्यमा चाहिँ यहाँबाट गयो भने आफ्नो अहिले आफ्नो पैसा लगाए पनि त्यो बिलहरू कलेक्सन गरेर राख्नुपर्ने रहेछ। ठ्याक्क बिल कलेक्सन गरेर राखेपछि बिल अनुसारको पैसा पेमेन्ट सरकारले दिँदो रहेछ, राज्यले भुक्तान दिन्छ।
राज्यले भुक्तान गरिरहेको छ।
त्यो एउटा निकाय रहेछ क्या त्यसको फेरि। त्यसरी
भनेपछि शिक्षा, स्वास्थ्य पनि भयो, रोजगार पनि भयो, सबै भइसकेपछि तपाईँले अघि जोड्नु भएको थियो नि, तत्कालीन अवस्थामा तपाईँको घर बनाउनलाई चाइनाबाट मान्छे आउँथ्यो, अहिले उनीहरू किन आउँदैन भन्दाखेरि दैनिक उनीहरूलाई 500 युवान त त्यहाँनिर ज्याला नै पाउने भयो।
रोजगारी। हजुर, तपाईँको फेरि प्रत्येक व्यक्तिलाई, विद्यार्थीलाई चाहिँ हुँदैन, विद्यार्थीलाई चाहिँ धेरै सरकारी लगानी भइरहेको छ नि त। विद्यार्थी बाहेक अरूलाई चाहिँ वर्षको 10-15 हजार युएन आफ्नो सबैको खाता खोलिदिएको छ, खाता पैसा आउँछ।
राज्यले दिइरहेछ।
राज्यले नि त्यो त्यत्तिकै नि।
अनि अब जाउँ न फेरि शिक्षामा जाउँ, निःशुल्क, स्वास्थ्य पनि बिमा सहितको निःशुल्क, अनि रोजगार पनि भयो।
हजुर। हजुर,
ज्येष्ठ नागरिक जसको चाहिँ छोराछोरी छैन उहाँहरूलाई राज्यले पनि हेरिदिने भयो।
छोराछोरीले नहेर्ने, छोराछोरी नभएको त्यस्तोलाई चाहिँ राज्यले दिन्छ।
अनि त्यहाँ काम ज्यालादारी गर्नु पर्यो भने 500 युवान नेपाली 10,000 पाउने नै भयो।
हजुर। हजुर,
अनि विद्यार्थीहरूलाई सबै निःशुल्क गरिसकेपछि अब अनि त्यो उतातिर त्यति बेला यता नेपालमा काम गर्न आउने मान्छे त अहिले त हामी उल्टो उतातिर गइरहेका छौँ त।
निष्क उल्टो, ठिक्क उल्टो भएको छ अहिले।
अनि कतिको द्रुत गतिमा विकास भइरहेको छ भन्ने कुरा त हामीले
कोरोना, तपाईँको कोरोनाभन्दा अगाडि चाहिँ हामी नेपालीहरू उता काम गर्न पाउँथे। अहिले चाहिँ तपाईँको यो कोरोना पछाडि चाहिँ अब नेपाली खुल्ला हिँड्न नदिएपछि अहिले काम गर्न नेपालीलाई दिँदैन अहिले। नत्र भने नेपाली त्यहाँ नेपालीले काम खाएर दिनको 3000सम्म चाहिँ नेपालीले काम गर्थ्यो।
नेपाली 3000 रुपियाँ कमाउँथ्यो त्यति बेला।
नेपाली त्यो कमाउँथ्यो।